धेरै पटक याद गर्नु, सङ्गति हामी हाम्रो स्केड्युल पुरा गर्न गएको छौँ कि मानिसहरूको खाँचो पुरा गर्न गएको छौँ? प्रभुको वचन बोल्ने मान्छेहरू, अगुवाहरू आउनुहुन्छ भनेर ल्याएको हुन्छ के, बरु एकछिन म तिम्रो काम सघाइदिन्छु नि त त्यहाँ यसो लु त अनि जाउँ भनेर ल्याएको हुन्छ। रेस्पेक्ट देम, उनीहरूलाई आदर गर्नुहोस्, चाहे त्यो वचन बोल्ने मान्छेहरू र सञ्चालन गर्ने। किन उनीहरूलाई बढी भन्दैछु भन्दा नि, उनीहरू चाहिँ देखिने मान्छे हुन्, उनीहरू मण्डलीका प्रतिनिधि हुन्, आइएफजेएफ कस्तो हो भनेर उनीहरूले चाहिँ उनीहरूलाई त्यहाँ रिप्रेजेन्ट गर्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ न्याय गर्न, जज गर्न, कसैको भिडलाई कन्ट्रोल गर्न जानुभएको होइन। विश्वासी 10 वर्ष भएको विश्वासीलाई बरु भन्न सक्नुहोस् के हो दाइ, तपाईँ एकछिन चुप लाग्नुहोस् न भन्न सकियो। 10 वर्षमा पनि त्यो मान्छे सुत्दिन, उसको पुच्छर ढुङ्ग्रामा छ भन्ने बुझ्नु पऱ्यो क्या। उसको विश्वास बाँसको ढुङ्ग्रामा छ, निकालेपछि भाँगिहाल्छ भन्ने होइन। तर भर्खरै छ भने, सिकाएकै छैन भने हलो अड्काएर गोलु कुट्नु भयो नि त, भयो। त्यही भएर म तपाईँ हामी के गर्दैछौँ, प्रशिक्षण लिँदैछौँ। आमेन। अब बुझ्नुभयो तपाईँले, फेलोसिप, सङ्गति, टिचिङ लभन्दा कति परसम्म जान सक्छ भने तपाईँले त्यो गर्दै गर्नुहुन्छ भने तपाईँ गल्ती गर्नुभएको छैन। आमेन। ल 1 घन्टा बित्यो अरे, 3जना मान्छेले ग्रहण गरे, अनि त्यसपछि अब सङ्गतिको समय सक्यो, अन्तिम प्रार्थना गरेर फर्किनुहोस्, 3जना आत्मा बाँच्यो। भलै स्केड्युल पुरा भएन होला, भलै 3वटा गीत गाउनु पर्ने गाइएन होला, भलै एउटाले वचन गन्थ्याङ मन्थ्याङ लिएर गएको होला, त्यो प्रचार गर्न पाएन होला, भलै सञ्चालनको लिस्ट पुरा भएन होला, तर महान आज्ञा पुरा भयो। That's the purpose of fellowship. सबै सङ्गतिको फेलोसिप त्यही नै हो। कुनै प्रश्न छ? आमेन। इम्पोर्टेन्सी, युनाइट, फेलोसिपमा युनाइट हुनुहोस्, होइन, टिममा युनाइट हुनुहोस्, ग्रुपमा युनाइट हुनुहोस्। है, तपाईँ कुनै पनि टिम जानुभएको छ, केही प्रोग्रामहरू, रिट्रिटहरू, म कहिले कहिले कस्तो अड देख्छु भन्दा नि, रिट्रिटको प्रपोजलभन्दा बाहिर दुई तिनजना मान्छे टिम बनाउँछ अनि बिचमा कार्यक्रम नसर्दी कहाँ डाँडातिर गएको हुन्छ, त्यो प्रपोजलमा हुँदैन। प्रपोजल बनाएर जानुहोस्, अरू नजान पाउने, नजाने मान्छेहरूको लागि त्यो के हुन्छ, दुःख लाग्दो कुरो हुन्छ। तपाईँ रिट्रिटमा जानुभयो, 3जना मिलेर गएर ऊ त्यहाँ होटलमा खाइराखेको हुन्छ, होटलको यहाँको खाना मन पर् नखानुहोस् अगुवाहरू, दुई तिनजनाको टिम बाँधेर अर्कै प्लान बनाएर घुम्न पनि नजानुहोस्, अरूको हार्ट ब्रेक गरेर आउँछ, भोकै बस्नुपर्छ भने उनीहरूसँगै भोकै बस्नुहोस्, जानुपर्छ भने सबैलाई लिएर जानुहोस्, अनि म्यान्डेट तोकिएको काम गर्नुहोस्, किनभने त्यहाँ ठुलो मिराकल हुनेवाला छैन। Be on the safe. Leadership जहिले पनि, मोसा कहाँ थियो? मोसा रथमा अगाडि थिएन, he was with the people, उनीहरूसँग रहनुहोस्। आफूसँग छ भने बाँडेर खाने भयो। लिडरसिप टिम, डिपार्टमेन्ट हेड भनेको सधैँ चर्चको गोललाई हेल्प गर्ने टिम हो, चाहे त्यो तपाईँको डेटीभित्र परोस् अथवा नपरोस्। मण्डलीमा प्रभुमा सुत्छन् मान्छेहरू, हाम्रो दायित्व हो। हामी चर्चको पुलपिटमा, घरेलु सङ्गतिमा, कम क्लासमा गएर उनीहरूलाई सिकाएका छौँ। मर्दा पर्दा, गाह्रो साह्रो, विवाह, पार्टीमा त नभनौँ, पार्टीमा त त्यसै पनि गइहालिन्छ होइन। जटिल परिस्थितिमा कहिले कहिले मूल्य उठाउनु पर्नेमा, कहिले कहिले नि पक्ष र विपक्षमा उभिने ठाउँमा पास्टर, मण्डलीको परिवार हुनुपर्छ। उनीहरूले मण्डलीको सपोर्ट चाहन्छ भने, चाहँदैन भने ठिक छ, उहाँहरूलाई पनि कहिले कहिले सल्लाह सुझावमा दिन सकिन्छ। तर चाहिन्छ भने, असल र खराबको निम्ति गवाही हुनुपर्छ भने we have to be there. कोही मान्छे प्रभुमा सुत्यो, जानुपर्छ सबैजना। हामी चाहिँ उनीहरूको दुःख सुख कष्ट आपद विपद हरेक कुरा, घराइसी हरेक कुरामा उभिने मान्छेहरू। काउन्सिलिङमा कहिले कहिले घर परिवार, श्रीमान श्रीमती होइन, जीवन केवल वसन्त मात्र होइन, तुषारै शिशिर पनि हो होइन, फुलको कालीन मात्र होइन, सङ्घर्ष पनि हो। आउँछ उतार चढाव आउँछ, सदैव त्यस्तो हुँदैन, सम्बन्धमा दरार आउँछ। तर एउटा अगुवा जाँदाखेरि त्यहाँ बाइबलीय मूल्य मान्यता स्थापित हुनुपर्छ। तपाईँले कुनै मान्छेलाई सच्याउन नि अर्काको कमजोरी केलाइरहनु पर्दैन, सल्लाह सुझाव परामर्श दिनुपर्छ। परिवारहरूमा त्यहाँ जान पर्नु पर्यो, हौसला दिने है। त्यस्तै गरिकन ट्रेनिङ दिने कुराहरू हुन्छ, तालिमहरू दिने कुराहरू है, विभिन्न तालिमहरू आयोजना हुन्छ, विभिन्न कुराहरू हुन्छ। त्यो पास्टरल मिनिस्ट्री अन्तर्गत त्यहाँ गएर तपाईँले सिक्नु सिकाउनु, काँध थाप्न सक्नुहुन्छ। इक्विपिङ, सन्तहरूलाई सुसज्जित गर्ने काममा एकत्र हुनु पर्यो। पास्टर एक्लैले सक्दैन यो काम, त्यही भएर म तपाईँहरूको बिचमा यो कुरा सिकाउँदैछु। वान म्यान आर्मी होइन church, it's a body of Christ. हामी अङ्गहरू हौँ, त्यस कारणले गर्दा इक्विप गर्ने कामहरू हुन्छ है। त्यो कुराहरूमा सँगसँगै होइन एपोइन्टिङ हुनसक्छ, एनोइन्टिङ हुनसक्छ। तपाईँ एउटा ठाउँमा सङ्गति दिन जानुभएको छ, सबैभन्दा पहिला गधाको साङ्लो फुकाउनु भएन भने तपाईँले गधालाई प्रयोग गर्न सक्नुहुन्न। त्यो घरमा समस्याहरू, दुःख के छ, आपत के छ, बिचरा भर्खर श्रीमान श्रीमती झगडा गर्दा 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 चुप लागेर बसिरहेको बेला हालेलुया भन्दा आमेन भन्छन्। ए, उसैले आमेन भन्नुहोस्, उसैले भन्छ। अनि समस्या कहाँ हुन्छ भन्ने कुरा अगुवाहरूले पनि थाहा पाउनुपर्छ है, याद गर्नुहोस्। सङ्गति है, सङ्गति, रियल सङ्गति चाहिँ त्यो घरमा के छ, कसो छ, आज मेरो वचन के छ, गवाई हुनुपर्छ भन्ने छ भने वचन चेन्ज पनि हुनसक्छ होइन। अब के छ त रेमेडी गरेर छुटकारा दिनुभयो अनि प्रार्थना गर्ने, यस्तो यो जीवनमा आउँछ, यस्तो परिस्थितिहरू आउँछ। अनि धेरै पटक हाम्रो के हुन्छ भने नि, अरूलाई सान्त्वना दिँदा अरूका कमजोरीहरू ल्याएर गोपनीयता जति थाङ्नामा सुताइदिइराखेर आएको, ए टेन्सन नगर्नुहोस् न, फलानु मङ्गल दाईको घरमा एकपल्ट आमा योभन्दा खतरा झगडा भएको थियो भनेर त्यसरी दिन थाल्नुभयो भने डेन्जर मान्छेहरू तिनीहरू। वाह, तपाईँ अगुवाको कुरा गर्नुहुन्छ, जर्मियाको बारेमा भन्यो भने तपाईँ छक्क पर्नुहुन्छ। त्यति मात्रै भनिदियोस् त के हो के हो, आजीवन जर्मियालाई देख्ने बित्तिकै त्यो मान्छे के हुन्छ भन्दाखेरि ल के चाहिँ हो त अब। यो काउन्सिलिङको कुरा पनि हामी अगुवाहरूमा आइरहने भएको कारणले भनेको। कोही मान्छेहरू असल गर्यो भने चाहिँ मैले भन्ने हुन्छ, खराब गर्यो भने चाहिँ अब। त्यही भएर अस्ति अगुवाहरूलाई म भन्दैन, मिटिङबाट जे पारित भयो त्यो चर्चको मुखपत्र हो। मैले त राम्रै भनेको थिएँ कि पास्टर दिशानले मानेन है, ल है। उसले के भन्छ, मिटिङमा पारित भएको कुरो पास्टर दिशानले मानेन, व्यक्तिवादी भयो। यो पनि हाम्रो सिक्नुपर्ने कुरा, मेच्योर हुन कति छन् कति छन् है। यस्ता कुराहरू हामीले डेलिभरी गर्न जानुपर्छ। चर्चको निर्णय यो छ, यसरी जाउँ। किनभने पास्टर भनेको मण्डलीका हरेक कुराहरूको लागि फाइनल डिसिजन गर्ने ठुलो चुनौती हुन्छ है। मण्डलीको व्यवस्थापन, कहिले कहिले निर्णय, कहिले कहिले जिम्मेवारी, कहिले कहिले समस्या, अगाडि जाने हो कि पछाडि हट्ने हो कि के गर्ने हो कि, मण्डली अनुशासनको विषय, मण्डली आर्थिक कुराको विषय, मण्डली चाहिँ होइन फङ्सनको विषय, that's the role of ministry of pastor, पास्टरको सेवकाईभित्रका कुराहरू। अनि कहिले कहिले देखिन्छ पास्टर धेरै पटक स्ट्यान्ड भएर गम्भीर भएर कुरामा संवेदनशील हुनुपर्छ, भूमिका पनि बढी आउँछ, फाइनल निर्णय पनि कहिले कहिले गर्नुपर्ने स्थिति आउँछ। सरसल्लाह, सुझाव, परामर्श त्यो छँदैछ। त्यस कारणले गर्दाखेरि व्यक्ति देखिन्छ, तर that's the church. Amen. Worship team, they are not for the singing, होइन, गीत गाउनको लागि हुनुहुन्न। बिग फ्लेक्सिबल, पवित्र आत्मा परमेश्वरको उपस्थितिसँग टिम एकदमै संवेदनशील हुनुपर्छ। Here from the Lord, धेरै सुन्ने भनेको चाहिँ आराधकहरूले प्रभुबाट है, यति नम्बरको भजन, यति नम्बरको भजन, यति नम्बरको भजन, यो गाएपछि यो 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 पनि कहिले कहिले नहुन सक्छ है। माहौल चाहिँ एकदमै संवेदनशील हामी हुनुपर्छ। द वर्सिपरहरू, हरेक मान्छे परमप्रभुले मुभ के चाहिरहनु भएको छ है। अनि अफकोर्स कतिपय त्यस्ता गीतहरू हुन्छन् जसलाई प्र्याक्टिस गरेर समूहमा ल्याउनुपर्छ, तर कतिपय आराधनाका कुराहरू चाहिँ वर्सिप लिडर सेन्सिटिभ हुनुपर्छ कि परमेश्वरले हाम्रो बिचमा के गर्न खोजिरहनु भएको छ। त्यसले मोमेन्टमलाई बदल गर्छ। It doesn't mean that chorus number यति चाहिँ आजको आराधनाको गीत। No, God is not limited, more than that. Leader भनेकै त्यही हो। अनि अरूहरूले के गर्नु पर्यो? फलो गर्नु पर्यो। 38 नम्बरको गायो भने फलो गर्नु, नभए होइन। You have to follow. एकबद्धता सबै मान्छेले हेरिरहेको हुन्छ है। कहिले कहिले कम्प्लेन आउने गर्छ नि, फलानुले हातै उठाएको थिएन, फलानु मोबाइल हेरिरहेको थियो, फलानु यो चलाइरहेको थियो। एक्ज्याक्टली 10 जनाले देखेपछि सत्य होला, त्यस कारणले गर्दाखेरि ट्रेन हुनुपर्छ भनेको कारण त्यसको लागि हामी त्यहाँ गएका होइनौँ। हामी लिडरहरूलाई एकबद्धताका साथ सघाउनलाई गएका हौँ, स्क्याजुल पुरा गर्नु होइन। आमेन। अब पनि हामी स्क्याजुल चाहिँ कतिखेर भने नि, जब तपाईँहरू सुन्दै हुनुहुन्थ्यो, सिक्दै हुनुहुन्थ्यो, बामे सर्दै हुनुहुन्थ्यो, नानीलाई हरेक समय आमाले टेक्ल्याक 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 टेक्ल्याक, यता नजा बाबु, उता नजा बाबु, यता नजा बाबु, त्यो नखा बाबु, त्यो नछो बाबु, ट्रेनिङको समयमा तर दारी फुलिसक्यो, बाबु यता नजा बाबु, उता नजा बाबु, यता नजा बाबु, यता नजा बाबु, यो लड्छ बाबु, यो पोल्छ बाबु, यो घोच्छ बाबु, यो तात्छ बाबु भन्नु पऱ्यो भने त्यस्तो मान्छेलाई छोड्न मिल्दैन, बाँधेर राख्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले बी ओपन now, उड्ने समय हो। आमेन। आइएफजेएफ काठमाडौँ वर्सिप टिम, मलाई लाग्छ this is time to fly. यहाँ बाँधिने समय होइन। त्यतिखेर एउटा पास्टरले आफ्नो लिडरलाई फुल्ली ट्रस्ट गर्न सक्छ जब ऊ परमेश्वरको आत्माद्वारा डोरिन थाल्छ। उसलाई लगाम चाहिँदैन। यो मेरो विश्वास हो। मैले उसलाई आदर गरेर प्रार्थना गरिदिनु पर्ने हो। हालेलुया। जब एउटा मण्डली अगुवा आत्माले भरिएर परमेश्वरको एनोइन्टिङमा जब सेवा गर्न थाल्छ नि, क्रिएटिभ हुन्छ नि, भिडहरू मानिसहरूलाई सर्भ गर्न थाल्छ नि, डिसाइपलसिपहरू निर्माण गर्न थाल्छ नि, सेवकको लागि चाहिँ उसको जिम्मेवारी कम्प्लिट भन्दा मोर देखिन्छ नि, पास्टर पछि लाग्नु पनि पर्दैन, रेकर्ड माग्नु पनि पर्दैन, जब डिस्क्रिप्सन केही पनि चाहिँदैन। त्यस्ता जब डिस्क्रिप्सनका किताबले भ्याउँदैन उसलाई। वाउ, एमेन, फिनिस। तर we are in the beginning, हामी सुरुवातमा छौँ। रिले दौडमा ट्र्याक अनुसार जानु पर्यो। आमेन। प्लेन जब टेकअप गइसकेपछि नि